जब जब यसरी पुलपिटमा आएर बोल्ने म यो एउटा गम्भीर रूपले म लिने गर्छु। एन्ड म यो पनि विश्वास गर्छु कि जब परमेश्वरले यो एउटा पुलपिटबाट बोल्ने मौका दिनुहुन्छ, यो कुनै मानिसको काम पनि होइन, यो परमेश्वरले आफ्नो समयमा तोकेको भनेर पनि एउटा दाइ एउटा आशको हिसाबले चाहिँ म भित्रै हृदयदेखि विश्वास। तपाईँहरूले जड गरेर राख्न सक्नुहुन्छ, समय धेरै पनि छैन है। पहिलो पत्रुस 1:15 र 16 तपाईँहरू कतिजना थाहा पनि छ। र एसिया 26 अध्यायलाई हामी हेर्नेछौँ र आइजाया 6 अध्यायलाई पनि तपाईँले 1, 2, 5 सम्म हामी हेर्नेछौँ। त्यो चाहिँ तपाईँहरूले घरमा गएर हेर्नुहोस्। तर यसलाई चाहिँ म अलिकति समराइज गरेर यसभित्रका कुराहरू चाहिँ म निकालेर अलिकति रेभलेसन अथवा प्रकाशमा ल्याउन म कोसिस गर्छु। परमेश्वरले मलाई सहायता गर्नुभएको होस्। पहिलो पत्रुस 1:15, 16, 17 तपाईँ हेर्नुभयो भने के लेखेको छ भने कि परमेश्वर के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। र उहाँलाई पुज्नेहरू पनि हामी के हुनुपर्दछ? यो म चाहिँ पढिहाल्छु तपाईँलाई। यहाँ के लेखेको छ भनेदेखि 16 र 17, 15 16, 15, 16, सरी। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पनि पवित्र छु। को पवित्र हुनुहुन्छ? परमेश्वर पवित्र हुनुहुन्छ। तिमीहरूको जीवनका सबै रहनसहनमा चाहिँ पवित्र हो। यो पवित्र भन्ने सब्जेक्टलाई धेरैजनाले बोल्न अलि त्यति आँट पनि गर्दैन जस्तो लाग्छ, किनकि जब कोही व्यक्तिले पवित्रको विषयमा बोल्छ भनेदेखि ऊ आफैले आफूलाई जाँच्नुपर्ने हुँदछ र साथै पवित्र भन्ने के हो कुरा सो उसले जीवनमा प्रयोग गर्नुपर्ने हुँदछ, जीवनमा लागू गर्नुपर्ने हुँदछ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र हामीलाई पनि के हुनलाई बोलाउनु भएको छ? पवित्र हुनलाई बोलाउनु भएको छ। आमेन। स्पेसली युथहरूको माझमा तपाईँको पवित्र जीवन कसरी जिराख्नु भएको छ? हामीले यस दोस्रो इतिहासको 26 अध्याय हेर्नुभयो भने यहाँ एकजना जवान केटा 16 वर्षको उमेरको केटा छ। दोस्रो इतिहासको 26 अध्याय है, तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ। If I'm wrong, you can correct me as well. यहाँ एकजना जवान व्यक्ति उज्जैया भन्ने व्यक्ति यहाँ छ। ऊ चाहिँ 16 इयर्सको मात्रै हो, 16 वर्षको उमेरको मात्रै थिइन्। यहाँ त धेरैजना त 16 वर्षभन्दा त घटिसकेका छन्, होइन त? उसको राजाको सिंहासनमा राख्दछन्। र यहाँ सुन्नुहोस्, यहाँ एकजना व्यक्ति छन् जो उसको नाम जाक्रिया भनेर लेखेको छ। जाक्रियाको विषयमा हामीले यति धेरै खोज्यौँ भनेदेखि उसको यो जाक्रियाको विषयमा चाहिँ धेरै पाउँदैनौँ। खालि हामी देख्दछौँ कि ऊ के थियो अरे, एउटा धार्मिक, एउटा अगमवक्ता, यो उज्याको के थियो अरे, एडभाइसर थियो अरे, सल्लाहकार दिने। र जवान व्यक्ति भएपछि 16-17 वर्ष अथवा 19-20 वर्षको उमेरको केटाकेटी अथवा केटाकेटी भन्नु मिल्दैन, एडल्टहुडमा पसिसकेपछि तपाईँहरूको जीवनमा जकरिया भन्ने व्यक्ति को छ? उज्याको जीवनमा चाहिँ जकरिया भन्ने व्यक्ति चाहिँ उसको मेन्टोर थियो, उसको एउटा एडभाइसर थियो, उसको सल्लाहकार थियो। जबसम्म यो उज्या व्यक्ति जिउँदो थियो, जबसम्म यो जकरिया भन्ने व्यक्ति जिउँदो थियो, उज्या भन्ने व्यक्ति चाहिँ परमेश्वरको पवित्रतालाई बुझेर परमेश्वरको बाटोमा हिँड्ने चाहिँ उसको प्रयास गर्थ्यो। र उसले आफ्नो जीवन एकदमै पवित्रमा पनि जिरहेको थियो। र जब हामी पवित्र जीवन जिउन कोसिस गर्छौँ भनेदेखि हामी हृदयदेखि हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरलाई हाम्रो हरेक रहनसहनमा प्रभु मलाई सहयोग गर्नुहोस् भनेर हामी हाम्रो हृदयबाट प्रस्ताव राख्छौँ भनेदेखि अवश्य नै परमेश्वरले हाम्रो हरेक क्षेत्रमा पनि आशिष दिनुहुन्छ। यसरी नै यो राजा 16 वर्षको उमेरमा राजा भएको उज्जिया राजाले आफ्नो सल्लाहकार, आफ्नो मेन्टरको कुरो सुनेर चाहिँ उसले परमेश्वरको डर मानेर अगाडि बढ्दै हिँड्दाखेरि चाहिँ उसको जीवनमा यति धेरै आशिष आयो कि ऊ he became one very like a inventor, एकदमै वाइज, एकदमै यो ग्ल्याडिएटर मुभी कतिजना हेर्नु भएको छ? त्यो उनीहरू लडाइँ खेल्दाखेरि आगोको ढुङ्गो गोलो जस्तो बनाएर तानेर फाल्छन्, हुरुङ्ग फाल्छन्, लडाइँ गर्दाखेरि त्यो आगोको झुप्पा नै गएर अर्को सेनाहरूलाई नष्ट पारेर यो खास इन्भेन्ट गर्ने उज्या राजाले हो।
तपाईँले दोस्रो के भन्छ, सेकेन्ड क्रोनिकल अथवा दोस्रो इतिहासको 26को 8 अध्यायलाई हेर्नुहोस् त, 8 पदलाई हेर्नुहोस् त, त्यहाँ लेखेको छ कि उसले यो इन्भेन्सनहरूले गर्दै आउँदाखेरि चाहिँ ऊ चाहिँ अति नै पपुलर, एकदमै नाम चल्न थाल्यो। अब नाम चल्दै गयो, ऊ एकदमै अब प्रगति गर्ने व्यक्ति हुँदै गयो र उस चाहिँ एकदमै उसलाई अब कुनै किसिमको खाँचो भएन, उसको नाम चल्यो, उसको पद ठुलो हुँदै गयो। सबै देशको मानिसहरूले उसलाई के भन्न थाले, वाह Uzziah, you've done well, you've achieved so much, you've got 5 degrees, you have PhD, well done भन्दाखेरि मान्छे जब सतर्क हुँदैन, जब परमेश्वरको पवित्रतालाई बुझ्दैन, जब हाम्रो जीवनमा मेन्टर हुँदैन, जब हाम्रो जीवनमा पवित्र जीवन जिउनको लागि सल्लाहकार व्यक्तिहरू हुँदैन भनेदेखि हामी लड्नलाई त्यति समय लाग्दैन मान्छेहरूको। So what happened? Zachariah probably died. Zachariah भन्ने व्यक्ति उसको जीवनबाट हटेर गयो। ऊ एकदमै जहाँसम्म कि उसले चाहिँ यरुसलेमबाट जित्दै जित्दै उसको नामहरू चाहिँ इजिप्टसम्म पुगेको कुरा हामी देख्दछौँ दोस्रो क्रोनिकलको 26 अध्यायमा हेर्छौँ भनेदेखि। But you know what happened? जब मान्छे प्रगति गर्न थाल्छ, जब परमेश्वरको डर मान्नबाट हामी टाढो हुन्छ, जब आफ्नो रहनसहनमा हामी ओभरटेक गरेर परमेश्वरलाई पनि हामी अब बिर्सिन थाल्छौँ भनेदेखि हाम्रो जीवनमा के उत्पन्न हुँदछ? घमण्ड उत्पन्न हुँदछ। घमण्ड। Young people, you probably are pretty, you are probably handsome. In fact, to be honest, all of you look pretty and handsome. All of you speak well. All of you have probably achieved some kind of degree, some kind of certificates in some areas in your life. But don't let that be a key to bring a pride within you. तपाईमा घमण्ड ल्याउने कुरा त्यसले नबनाओस्, तर त्यसले के पारोस्? तपाईँलाई झन् नम्र पारोस्। तब परमेश्वर महिमित हुनेछ, तब परमेश्वर तपाईँलाई आफ्नो समयमा उचाल्नुहुनेछ। म घरिघरि भन्ने गर्छु, I never forget one this thing. म जहिले पनि म आफैले सम्झाउँछु, where do I come from, म कहाँबाट आएको र परमेश्वरले कहाँ लाँदै हुनुहुन्छ, म कहिले पनि बिर्सिँदैन। अर्को कुरा चाहिँ ममा मेरो मेन्टरहरू छ कि छैन, म कुन पास्टरको अधीनमा म काम गर्दैछु, म उहाँहरूको सल्लाह सुन्छु कि सुन्दिनँ, उहाँहरूको गालीलाई मैले हृदयबाट लिन्छु कि लिँदिनँ, उहाँहरूले दिएको सुझावलाई मैले हृदयदेखि ग्रहण गर्छु कि गर्दिनँ। I always check that. म जहिले पनि त्यसलाई चाहिँ ख्याल गरिरहेको हुन्छु। I come from म काठमाडौँ जोरपाटीको बौद्धको बाटोतिर लडेर सुतेर हिँडेको एउटा केटा थिएँ एक समयमा, लामाबाट निस्केर। I think most of you know it, probably you're fed up of hearing this, but I just want to remind that परमेश्वरले समयमा यदि उहाँलाई एउटा मनपर्ने जीवन, पवित्र जीवन, ओके हामीले नसक्ला परमेश्वर जस्तै हामी पवित्र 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 त्यो स्वर्गदूतहरूले गाएको जस्तो हामी पवित्र जीवन जिउन नसक्ला, तर जब परमेश्वरको डर हाम्रो हृदयमा राख्छौँ भनेदेखि परमेश्वरको पवित्र आत्माले तपाईँ र मलाई सहयोग गर्नुहुन्छ। सुन्नुभएको भएन? सुन्नु भएन? कसले? परमेश्वरको पवित्र आत्माले तपाईँलाई सहयोग गर्नुहुनेछ। तपाईँको रहनसहनमा, तपाईँको फेसबुकको स्ट्याटस के छ? I don't know. कतिजना हामी इन्स्टाग्रामको पछाडि फेस हामी यो गरिरहेका छौँ, लुकिरहेका छौँ। कतिजना तपाईँको फेसबुकको फोटोमा लुकिरहेका छौँ। कतिजना तपाईँहरू स्न्यापच्याटमा के गरिरहेका छन्, कतिजना तपाईँहरू चाहिँ ट्विटरतिर कसलाई फलो गरिरहेका छन्। Only God knows that. युवाहरू, अहिलेको समय चाहिँ मिडियाको समय हो। पवित्र जीवन जिउनका लागि के परमेश्वरलाई थाहा छैन तपाईँले कुनामा के भिडियो हेर्दैछ भनेर? तपाईँ विवाह भएको व्यक्ति भए पनि तपाईँले गुगलमा के WWW के सर्च गरिरहेको छ भन्ने विषयमा परमेश्वरलाई थाहा छैन? केटा मात्र होइन, केटीहरूलाई पनि। यो सबैजनाको हृदयमा परमेश्वरले बोलिरहेको कुरा हो। तपाईँ सतर्क हुनुहोस्, परमेश्वरलाई खोज्नुहोस्, पवित्र जीवन जिउने कोसिस गर्नुहोस्, तब परमेश्वरको आशिष अवश्य नै आउनेछ। आमेन। उज्याको जीवनमा जब उसले परमेश्वरको भय माने, जबसम्म उसले परमेश्वरको डर माने, तबसम्म उसको जीवन चाहिँ के हुँदै गयो? एकदम प्रगति हुँदै गयो, फल्दो फुल्दो हुँदै गयो। तर जब ऊ एकदमै माथि पुगे, जब उसको पद अब फुल रूपमा उसले अधिकार जमाउन थाले, तब उसमा घमण्ड आयो कि उसले गर्नु नहुने कुरा पवित्र मन्दिरमा गएर उसले चलाउन नहुने धुप चलाएर, इन्सेन्स चलाएर चाहिँ परमेश्वरले उसलाई लेप्रसीको रोगले उसलाई सताउनु भयो, दण्ड पाउनुभयो। किन? किनकि पवित्र स्थानमा धुप चलाउने, पवित्र स्थानको काम गर्ने चाहिँ कसको जिम्मेवारी? पुजारीहरूको। त्यसै कारण तपाईँहरू युथहरू हुनुहुन्छ, हो, it's good to desire to be है पास्टरहरू हुने, यताउता हुने, तर तपाईँको पास्टरभन्दा ज्यादा बोल्न जान्ने भन्दैमा त्यो स्थानलाई तपाईँले खोज्ने कोसिस पनि नगर्नुहोस्, किनकि यदि त्यो तपाईँको बोलावट होइन भनेदेखि त्यही घमण्डले नै तपाईँलाई पनि नष्ट पार्दछन्। Unfortunately, what a sad story. Uzziah could have done such a wonderful job. उसले परमेश्वरको नाम अति माथिसम्म पुर्याउन सक्ने उसले काम गर्न सक्थ्यो, तर अन्तिममा गएर के रोगले सतायो उसलाई? कोढीको रोगले सतायो। एक समयमा नाम चलेको व्यक्ति, एक समयमा सुन्दर सुन्दरी भएको व्यक्ति, हेर्दाखेरि पनि वाह जस्तो लाग्ने, तर जब परमेश्वरको भय मान्न उसले छोड्यो, जब परमेश्वरको डर मान्न छोड्यो, जब पवित्रतालाई उसले चाहिँ के गर्न थाल्यो, लापरवाही गर्न थाल्यो, तब उसको जीवनमा यस्तो घमण्ड आइपर्यो कि उसले अब त पुजारीहरूको काम म आफै गर्न सक्छु। र परमेश्वर प्रेमिलो पनि हुनुहुन्छ, अघि मैले स्टार्टिङ ओपनिङमा पनि भने, तर उहाँ के पनि हुनुहुन्छ, डरलाग्दो परमेश्वर पनि हुनुहुन्छ। Thank God, यहाँ सबैजना हट्टकट्ट हुनुहुन्छ। परमेश्वरले तपाईँलाई न्याय दिनुभएको छैन। यदि तपाईँ र मैले गरेको हिजोको कामलाई हेरेर उहाँले दण्ड दिएको भए कतिजना यहाँ उभिन पनि सक्दैन थियो होला। Only you know it. Only you know it. Today, I may not get this opportunity again and again. सायद यस्तो कुराहरू भन्दाखेरि पछि मलाई नबोलाउला। I don't care. I tell you the truth. म साँचो भन्नलाई आएको छु यहाँ। त्यो चाहिँ के हो भनेदेखि तपाईँको जीवन पवित्र जीवन जिउन सकेन भनेदेखि तपाईँ इसाई पनि होइन। किन? किनकि परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई पुज्नेहरू पनि के हुनुपर्दछ? पवित्र हुनुपर्दछ। र तपाईँको पवित्रता कोसँग दाँजो गर्दै हुनुहुन्छ? Who are you comparing your holiness to? तपाईँको बुवा आमा जो पास्टर हुनुहुन्छ, तपाईँको श्रीमान जो एल्डर काम गर्दै हुनुहुन्छ, ए मेरो श्रीमान भन्दा त ऊ एल्डर काम गर्छ, तर उसले भन्दा त मैले धेरै प्रार्थना गर्छु, उसले भन्दा त मैले धेरै बाइबल पढ्छु। के तपाईँको दाँजो त्यो व्यक्ति हो? या त तपाईँले भन्नुहुन्छ, ओ उनीहरू भन्दा त म लिड गर्छु, म त गिटार बजाउँछु, म त नाच्छु, म त वचन दिन्छु, उनीहरूको पवित्र जीवन भन्दा त मेरो राम्रो। Is that who you are comparing yourself to? What a shame if you are comparing yourself to somebody who you think, है उहाँहरूसँग दाँजो गर्दाखेरि त मेरो पवित्र जीवन ठिक छ भन्ने। त्यस्तो छ भनेदेखि त अलास, प्रभुले सहायता गर्नुभएको होस्। हाम्रो दाँजो गर्ने ठाउँ को हुनुपर्छ? हाम्रो दाँजो गर्ने, who do we compare ourselves to? We have to compare ourselves to God, the everlasting God himself only. किनकि मानिसमा त फल्टहरू हामी देखिहाल्छौँ, मानिसमा त चुकिरहेको हुन्छौँ। तपाईँको बाबा पास्टर भयो नि घरमा छाडा बोलिरहेको सायद देख्नु भएको होला कतिजना, है। तपाईँको श्रीमान चर्चमा एल्डर काम गरे नि सायद घरमा टँ परेर बसिरहेको हुन्छ, I don't know, परमेश्वर मात्र थाहा छ यो। तपाईँ आफै पनि क्वायर लिडर गर्नुहुन्छ, तर के फेसबुकमा के स्टार्ट के तरिकाको स्न्यापच्याटसँग को गरिरहेका छन्, को अननोन व्यक्तिहरूसँग च्याट गरिरहेका छन्, कस्तो खालको युट्युब च्यानलतिर तपाईँ सर्च गर्दै हुनुहुन्छ र कस्तो किसिमको के भन्छ हिजो आज समथिङ रहेछ, I forgot, नाच्ने हुन्छ नि, के भन्छ त्यो, टिकटक, यस एक्ज्याक्टली। कस्तो खालको यो बनाउँदै हुनुहुन्छ टु इम्प्रेस हु, कसलाई इम्प्रेस गर्नलाई? To be honest, for few years now मेरो फेसबुक पनि स्ट्याटस छ, साथीहरू इष्टमित्रहरू देश विदेश भएकोहरूलाई हामी राम्रै छौँ है भन्ने हिसाबले सबैसँग कम्युनिकेसन गर्न सक्दैनौँ, त्यसै कारण हामी ठिक छौँ भनेर once in a while family photo चाहिँ राख्छौँ, अनि उहाँहरूले पनि वेल विसर्सहरूले पनि विस गर्नुहुन्छ। That's about it. मेरो श्रीमती पनि त्यही हो। मेरो श्रीमती before she puts anything on the Facebook, she has to get my authority. मेरो पर्मिसन चाहिन्छ उहाँले सोध्नुहुन्छ। So what I'm trying to say is that हामी कस्तो किसिमको जीवनहरू जिरहेका छौँ कुना कब्जातिर, जब अल बाई your self, जब तपाईँ एक्लै हुँदाखेरि तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? Because God will judge you based on that. God will judge your life based on that. God will bless you also based on that. Amen. अब कतिजना तपाईँहरू यो युकेमा छ भन्दैमा, हुन त हिजो आज नेपालतिर पनि आइसकेका छन्, केटा केटी जस्तो बन्न थाल्ने, अब केटी पनि केटा जस्तो हुन थाल्ने होइन, र विवाह हुन अगाडि शारीरिक सम्बन्धहरू पनि राख्न थाल्ने, र त्यो हावा युकेमा आएपछि यहाँ पनि कतिजना त्यसरी जिउन सुरु भइसकेको छन्। Please, may I beg you, please, परमेश्वर पवित्र हुनुहुन्छ। यदि तपाईँ परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ, परमेश्वरको आशिष तपाईँको जीवनमा आएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँ मात्रै होइन, तपाईँको सन्तानहरूले पनि परमेश्वरको आशिष पाएको देख्नुहुन्छ भनेदेखि स्टप it, stop it, अहिले नै बन्द गर्नुहोस्।
Cleanse yourself by the blood of Jesus. येशूको रगतले तपाईँलाई शुद्ध पार्नुहोस् र नयाँ जीवन भएर जिउनलाई भोलिदेखि होइन कि आज यो घरबाट निस्केपछि तपाईँ सुरु हुनुहोस्। तपाईँ जसरी बाहिरबाट भित्र आयो, फर्केर जाँदाखेरि चाहिँ त्यसै तरिकाले नजानुहोस्, तर जस्तो थियो त्यस्तै आयो, फर्केर जाँदाखेरि चाहिँ नयाँ व्यक्ति भएर फर्केर जानुहोस्। This is my challenge to you. मेरो तपाईँहरूको च्यालेन्ज चाहिँ यो हो कि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँ पनि पवित्र जीवन जिउनको लागि तपाईँले प्रयास गर्नुहोस्। आमेन। यहाँ सुन्नुहोस्, यो उजिया राजा एसियाको आइजाया 6 अध्यायको 1, 2, 3, 4 मा पढ्दै गयौँ भनेदेखि एसिया अगमवक्ताले चाहिँ दर्शन देख्दछ। In the year that the King Uzziah died, Uzziah मरेको वर्षमा चाहिँ he sees a vision, उसले दर्शन देख्दछन् र उसले चाहिँ आफ्नो परमेश्वर, in fact, if you search deeper, the title is given to Jesus. He sees Jesus seated on the throne high above. The throne of train of his throne, उहाँको वास्ताहरू चाहिँ त्यो थ्रोनबाट एकदमै लामो समय लामो भएर चाहिँ गइरहेको र उसले देख्दछन् कि त्यहाँ दुईजना सराफिमहरू चाहिँ स्वर्गदूतहरू चाहिँ तिन तिनवटा पखेरा भएर चाहिँ पवित्र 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 भनेर भनिरहेको हुन्छन्। र तिनजना त्यो दुईवटा पवित्र सराफिमहरू स्वर्गदूतहरूको चाहिँ तिन तिनवटा पखेटाहरू थियो भनेर छन्। किन तिन तिनवटा थियो भनेदेखि त्यहाँ लेखेको छ कि दुईवटा पखेटाले चाहिँ उसको आँखा छोपिरहेको थियो, दुईटाले चाहिँ खुट्टा छोपिरहेको थियो र दुईवटा पखेटाले चाहिँ उडिरहेको थियो र भनिरहेको थियो कि एकले अर्कोलाई पवित्र पवित्र, किनकि यो स्वर्गदूतहरू पनि they couldn't see God face to face, eye to eye, किनकि परमेश्वर पवित्र हुनुभएको कारणले यो स्वर्गदूतहरूले पनि आफ्नो आँखा छोप्नु परेको थियो, आफ्नो खुट्टा, किनकि खुट्टा is a dirty thing that we know है, खुट्टाले नराम्रो कुरा हामीले जनाउँछन्। त्यसै कारण यो स्वर्गदूतहरूले चाहिँ आफ्नो दुईवटा पखेटाले चाहिँ आँखा छोपेर परमेश्वरले हेर्न नसकेर पवित्र भएको कारणले, परमेश्वर अति नै पवित्र पवित्र भएको कारणले उनीहरूले भन्छन् कि पवित्र, होली होली। अनि जो हामीले इजरायलको विषयमा हेर्छौँ भनेदेखि जबसम्म when they repeat three times, that means they are really emphasizing it. Holy, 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 पवित्र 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 भन्दाखेरि they were really meant it from the bottom of their heart that God is holy. There is no one like you, no one like him. पवित्र पवित्र भन्दाखेरि चाहिँ आइजाया सडनली उसले थाहा भयो कि परमेश्वर यति पवित्र हुनुहुँदो रहेछ, स्वर्गदूतहरूले पनि हेर्न नसक्ने, तर अलास म मान्छे भएर मैले परमेश्वरलाई हेरिरहेको छु, म त अब ध्वस्त हुनुपर्ने, म त यहाँ मर्नुपर्ने, म त यहाँ खरानी हुनुपर्ने, तर म कसरी उभिरहेको छु परमेश्वरको अगाडि? अब ऊ आफैले आफैले न्याय गर्न थाल्यो, म कतिको पापी छु भनेर। ऊ एउटा अगमवक्ता भए तापनि उसले आफैले न्याय गरेको कारणले त्यति बेला परमेश्वरले स्वर्गदूत पठाएर चाहिँ के लिएर आउँछ, आगोको कोइल लिएर चाहिँ उसको मुखलाई के पारिदिँदैछन्, शुद्ध पारिदिँदैछन्। र त्यति बेला परमेश्वरहरूले they were talking, God themselves, three Trinity, Father, Son and Holy Spirit, they were talking, who shall we send? हामी को पठाउँ हाम्रो निम्ति, को जान्छ भन्दाखेरि आइजाया अगमवक्ताले के भन्नुभयो, प्रभु मलाई पठाउनुहोस्। जबसम्म हामीले परमेश्वरको पवित्रतालाई बुझ्दैनौँ तबसम्म हामी परमेश्वरको काम गर्न लागेको हुँदैनौँ, योग्यको हुँदैनौँ। त्यसै कारणले you have to try your best. हाम्रो रहनसहनमा, हाम्रो हिँडाइ डुलाइमा, हाम्रो बोलाइमा तपाईँ अहिले यहाँ हेर्दाखेरि कस्तो राम्रो देख्नु भएको छ, नमस्ते जय मसीह भन्नुहुन्छ, बाहिर गएपछि तपाईँले मार्केट जाँदाखेरि त्यहाँ बार्गेनिङ गर्दाखेरि के शब्द बोल्नुहुन्छ तपाईँले? त्यहाँ बसमा कसैले खुट्टा टेकिदियो भनेदेखि तपाईँले के जवाब दिनुहुन्छ त्यो व्यक्तिलाई? कसैले तपाईँ नराम्रो हेऱ्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ? यी सबै क्षेत्रमा परमेश्वरले आफ्नो नजरले हेरिरहेको हुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ सबै एकै समयमा सबै ठाउँतिर देख्न सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यसै कारणले तपाईँहरूले हरेकले आफ्नो हरेक शब्दहरूलाई, हरेक कदमहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। कतिजना त मैले भन्दा बढ्ता बोल्न जान्नेहरू होला, तर तपाईँसँग मैले 2 दिन मात्रै समय बिताएँ भनेदेखि that's when I will know तपाईँ को रहेछ भनेर। यदि मान्छेले त त्यो देख्छ भनेदेखि परमेश्वरले त हरेक मिनट हरेक सेकेन्डमा तपाईँको जीवन कस्तो छ उहाँले देखिराख्नु भएको छ। पवित्रताको खोजी गर्नु एउटा व्यक्तिको ठुलो एउटा आशिषमय कुरा हो। कतिजना यो पवित्र भन्ने कुरा निकाल्दाखेरि तपाईँलाई त बोर लाग्यो होला सायद, तपाईँको सोचाइ चाहिँ मेरो टिकटकमा भोलि के बनाउला भनेर रहिरहेको होला। It's up to you.
भोलि तपाईँको फेसबुकमा स्ट्याटस के राख्ने भनेर सोचिरहेको छ भनेदेखि it's up to you. मेरो एउटा जिम्मेवारी चाहिँ के हो भनेदेखि तपाईँलाई परमेश्वर पवित्र हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हिन्दूको परमेश्वर जस्तो हुनुहुन्न। I'm actually reading a book है, बुद्धिस्ट टु क्रिस्चियनिटी भनेर, अनि the Occultic Religions of the World भन्ने किताब पनि म पढिरहेको छु। तपाईँहरू कतिजना अब यहाँ फर्स्ट जेनेरेसन क्रिस्चियन हुनुहुन्छ, सेकेन्ड जेनेरेसन मलाई थाहा छैन, कतिजना कन्भर्ट भएको है, आफैले परमेश्वरसँग आइजराले जस्तै व्यक्तिगत रूपमा दर्शन पाएर विश्वासी भएको पनि हुनसक्छ। या त कतिजनाले परमेश्वरको वचनलाई सुनेर विश्वास गरेर तपाईँको मेन्टोर, तपाईँको पास्टरहरूको अधीन रहेर तपाईँ आफ्नो जीवन जिउँदै हुनुहुन्छ भनेदेखि त्यो पनि एउटा असल कुरो हो। तर यदि तपाईँहरू यस्तो विषयमा केही थाहा छैन भनेदेखि मैले यो पनि तपाईँलाई उत्साह दिन चाहन्छु कि please find a proper mentor for your life. तपाईँको जीवनको निम्ति एउटा राम्रो मेन्टोर, एउटा आत्मिक मेन्टोर जोसँग तपाईँ सधैँ बोल्न सक्नुहुन्छ, जे पनि बोल्न सक्नुहुन्छ। अब एलएफसीमा चाहिँ कतिजनालाई पास्टर भन्छ, कतिजना त पास्टर पनि भन्दैन, दाइ भन्छन् है। त्यसरी नै हामी अघि कुपेन भाइले भने जस्तो दाइ, सो त्यसले मेक्स मी फिल क्लोजर है, खोलेर बोल्नु कुरो गर्न सकिन्छ। I mean title भन्ने कुरो छँदैछ होइन, तर एउटा नजिकता तपाईँले पनि यस्तै एउटा मेन्टर खोज्नुहोस् जो परमेश्वरको डर मान्छ, जसले कोसिस गर्छन्, जसले सक्दोसम्म असल अर्थ दिने कोसिस गर्छ, त्यो व्यक्ति, त्यस्तो खालको व्यक्ति तपाईँको जीवनमा खोज्नुहोस्, किनकि हाम्रो जीवनमा त्यस्तो व्यक्ति हुनु ठुलो कुरो हो। To have a good mentor जोसँग तपाईँले सबै कुरा सेयर गर्न सक्नुहुन्छ, तपाईँको स्ट्रगलहरू। हामीले परमेश्वरलाई त स्ट्रगलहरू भन्न सक्छ, प्रभु I'm struggling with the porn, प्रभु म त के भन्छ I'm struggling with gossip, कुरो काट्न म बन्द गर्नै सक्दिनँ, मलाई सहायता गर्नुहोस् भन्नु त सकिन्छ। तर परमेश्वरलाई हामीले कहिले पनि मुखमा सिलाइदिनुहुन्न है। त्यही कारणले तपाईँले मेन्टोर खोज्नुहुन्छ भनेदेखि तपाईँले मेन्टोरलाई भन्नुहोस्, मेरो चाहिँ यही, मेरो घटी भनेको यही हो कि म चाहिँ WWW यो हेर्छु, मलाई सहयोग गरिदिनु। So that mentor, godly mentor will help you, तपाईँलाई सहयोग गर्नुहुन्छ। आमेन। तपाईँको कस्तो हुँदैछ, के हुँदैछ, अथवा तपाईँले जहिले पनि रिस गर्ने खालको, तपाईँ अर्काको के भन्छ, कुकर्म कुराहरू मात्रै गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि त्यो पनि तपाईँले आफ्नो मेन्टरलाई भन्न सक्नुहुन्छ, मेन्टरले तपाईँलाई सहयोग गर्नुहुन्छ। आमेन। सो त्यो चाहिँ मेरो एउटा एडभाइस तपाईँको लागि, किनकि हाम्रो जीवनमा त्यस्तो खालको व्यक्तिहरू हुनु धेरै ठुलो कुरो हो। आमेन। मलाई जहाँसम्म विश्वास छ कतिजनाको त आफ्नो मेन्टरहरू छन्, त्यसै कारणले तपाईँहरू यहाँ हुनुहुन्छ। तर मैले भन्नु खोजेको के थियो भनेदेखि हामी यदि हाम्रो बाबा आमा क्रिस्चियन भएर म क्रिस्चियन भएको सो टु से त्यस्तो हिसाबले तपाईँ हुर्किनु भएको भनेदेखि विभिन्न रिलिजनको किताबहरू पनि पढ्नु तपाईँको मेन्टर राम्रो छ भनेदेखि अलि पिकअप गरेर पढ्नु सुरु गर्नु। मैले कोरान पनि अलिअलि पढिरहेको छु है, यताउता पढ्दै पढ्ने गरिरहेको छु। भन्नु खोजेको के भनेदेखि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भनेर चाहिँ बाइबलले चाहिँ घरिघरि घरिघरि भनिरहेको हुन्छ, तर हाम्रो पास्टर अगुवाहरूले चाहिँ पवित्रको जीवनको विषयमा चाहिँ घरिघरि घरि भनिरहेकै हुँदैन। किन? मलाई पनि थाहा छैन, तपाईँहरूले आफैले जवाफ दिनुहोस्। तर यो पवित्र भन्ने विषय चाहिँ मण्डलीमा घरिघरि बोल्नुपर्ने कुरो हो। किन? किनकि हामी स्वर्ग जान सक्ने मेन पासपोर्ट नै के हो त? पवित्र जीवन जिउने कोसिस गर्नु। येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टको रगतले त हामी पवित्र हुन्छौँ, तर हाम्रो रहनसहनमा, हाम्रो हरेक पाइलाहरूमा हामी येशू ख्रीष्ट विश्वास गर्छौँ भन्यौँ, तर तपाईँको खास व्यक्तिगत सम्बन्ध नै छैन येशूसँग। तपाईँले कहिले प्रार्थना गर्नुभयो? अघि भन्नुहुन्छ होला सायद, तर तपाईँको पर्सनल समयमा कहिले प्रार्थना गर्नुभयो? तपाईँले बाइबल कहिले पढ्नुभयो? युवाहरू, तपाईँले फेसबुकको अरूहरूले केही भए नि नभए नि हरेक 30 सेकेन्डमा त्यो मोबाइलमा एउटा यो पनि रहेछ कि त्यहाँ थाहा पाउँदो रहेछ कि कति आवर्स चाहिँ तपाईँले त्यो फोनमा चलायो भनेर। I don't know how to do it, but I heard about it. तपाईँले त्यो पनि ख्याल गर्नुहोस्, किन ती कुराहरूमा चाहिँ तपाईँले धेरै ध्यान दिन्छौँ। तर कुन गडली एउटा राइटरले लेखेको किताब तपाईँ पढ्नु भएको छ? बाइबल कुन समय पढ्नु भएको छ? तपाईँले प्रार्थना कहिले गर्नुभयो? यताउता कुदियो भन्दैमा, सङ्गतिमा कुदियो भन्दैमा, यो लिड गर्यो भन्दैमा, प्रचार गर्यो भन्दैमा तपाईँ पवित्र छ भनेर यसले देखाउँदैन। तपाईँको पवित्र जीवन कसरी थाहा हुन्छ भनेदेखि जब तपाईँको जीवन नम्र भएर आफू होचिएर अरूलाई आफूभन्दा ठुलो ठान्न थाल्छन्, तब त्यो व्यक्तिले तपाईँले थाहा हुँदछ कि यो व्यक्ति चाहिँ परमेश्वरको डर मान्ने एउटा पवित्र जीवन जिउने व्यक्ति रहेछ भनेर तपाईँले थाहा गर्न सक्नुहुन्छ। तर त्यहाँ फेरि कतिजना चाहिँ फल्स नम्र हुनेहरू पनि छन् है, केही छिनको लागि एकदम नम्र भएको जस्तो, तर जब तपाईँ नजिक भयो नि, साँपभन्दा पनि के भन्छ, विषालु ठोकिदिने त्यस्तोहरूसँग पनि तपाईँ एकदम प्रेयरफुली तपाईँले थाहा गर्नुपर्ने हुनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हिन्दुजममा हेर्नुभयो भनेदेखि तपाईँले शिवलिङ्ग भन्ने सुन्नुभएको छ तपाईँहरू, होइन? पशुपतिमा जानुभयो भने तपाईँहरू नेपालीहरू जाँदाखेरि यस्तो विषयमा सर्च गर्नुहोस् please, instead of searching all those rubbish stuff. यो कुराहरू पनि, यी शिवलिङ्ग भन्ने कुराहरू छ नि, हामी इसाईमा चाहिँ खास अपवित्र कुराहरू हो। शिवको लिङ्ग, पार्वतीको यो कुराहरू पवित्र, यस्तोले पवित्र कुरा सिकाउँदैन। बुद्धिस्ट धर्ममा हेर्नुहोस्, त्यहाँ पवित्र भन्ने कुराहरू हामी देख्दैनौँ। बुद्ध आफैले पनि के भने त, मलाई प्रार्थना नगर, I am not a god. ऊ आफै पनि he was in search of eternity. तर दुःख लाग्दो कुरा, 80 वर्ष संसार पुगिसकेपछि एउटा फुड पोइजनिङले ऊ आफै पनि मरेर गए। तर हाम्रो परमेश्वर मर्नु भयो, मरेको मरेको हुनु भएन। हाम्रो परमेश्वर के हुनुभयो? फेरि जिउँदो हुनुभयो। आमेन। र उहाँले तपाईँ र मलाई पनि पवित्र जीवन जिएको चाहनुहुन्छ। र एक दिन हामी पनि त्यो ठाउँमा पुगेर त्यो सराफिम स्वर्गदूतहरूसँगै अझै उनीहरूभन्दा पनि स्वर्ग स्वरले तपाईँ र मैले चाहिँ पवित्र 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 भनेर हाम्रो परमेश्वरलाई पुकार्नेछौँ। आमेन, आमेन। हुन्छ, तपाईँहरू सबै आफ्नो खुट्टामा उभिनु।